नमस्कार। इन्द्रेणी प्रकाशन असमले प्रत्येक साता शनिबार गर्दै आएको कार्यक्रम आज हामी आइतबारको बसाइमा छौँ र यस घडी अब हामी आज इन्द्रेणी प्रकाशन असमले विगत समयदेखि कार्यक्रम गर्दै आएको कविता सुनाऔं कविता सुनौं कार्यक्रमलाई म अघि बढाउँदै सञ्चालक रूपमा आज उपस्थित भएको छु ज्योति हुमागाई। र यति बेला जति पनि दर्शकवृन्द हामीसँग जुट्नु भएको छ वा जुट्ने क्रममा हुन्छ, जम्मै दर्शकवृन्दमा न्यानो अभिवादन। यसको साथसाथै भोलि हाम्रो भानु जयन्ती, आदिकवि भानुभक्त आचार्यको 212औं जन्म जयन्ती। यस सुखद अवसरमा आज हामीले भानु जयन्तीको प्राक सन्ध्यामा कविताका अन्य विधाहरूमा पनि डुबुल्की लगाउँ भनेर नै यो कार्यक्रम राखिएको हो। त्यसैले त आज हामीले असम, सिक्किम र डुवर्सलाई सँगै जुटाएका छौँ र आज हामी फेरि पनि कविताको यो सागरमा पौडी खेल्नेछौँ र पौडी खेलाउनको लागि हामीले अतिथिलाई पनि निम्ताएका छौँ। र दर्शकवृन्द, कार्यक्रममा प्रवेश गर्नुभन्दा पूर्व, म अतिथिलाई निम्ताउनुभन्दा पूर्व अतिथि समक्ष हाम्रो जति पनि दर्शकवृन्द हुनुहुन्छ उहाँहरू समक्ष विशेष अनुरोध के गर्दछु भने, जति पनि दर्शकवृन्दले यति बेला यस कार्यक्रम हेर्दै हुन्छ, कृपया कार्यक्रमलाई हजुरले एक एक पटक सेयर गरिदिनु होला, आफ्नो मित्र मण्डली समक्ष पनि यस कार्यक्रमलाई पुर्याउनु होला, उहाँहरूलाई पनि जुटाउने प्रयास गर्नुहोला। अनि नयाँ नयाँ हामीले कविहरूलाई यहाँ भेट्नेछौँ र आउँदो दिनमा ती कविहरूलाई पनि हामी कार्यक्रममा निम्ताउनेछौँ। यति बाचा गर्दै फेरि पनि जम्मै दर्शकवृन्दलाई हार्दिक स्वागत गर्दै अब हामी कार्यक्रममा अतिथि परिचयतर्फ अघि बढ्दैछौँ। दर्शकवृन्द, आज हामीले निम्ताएका छौँ दलसिंहपाडा डुवर्सका एकदमै सशक्त युवा कवि, यस्तो कवि जसको कविता सङ्कलन मुर्दाको देशमा प्रकाशित भइसकेको छ। विभिन्न पत्र पत्रिका उहाँले सम्पादन गरिसक्नु भएको छ। एकजना कुशल सम्पादक, अग्रणी कवि, युवा मात्रै नभएर उहाँ अग्रणी कविको रूपमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ दुर्गा राई चामलिङज्यू र दुर्गा राई चामलिङज्यूलाई म स्टुडियोमा हार्दिक स्वागत गर्दछु।
हार्दिक धन्यवाद। यो इन्द्रेणी प्रकाशन, इन्द्रेणी समूहको यो समूहमा म आजको यो भानु जयन्तीको प्राक सन्ध्यामा तपाईँहरूसँग समक्ष प्रस्तुत हुन पाउँदा आफूलाई नै खुसी लागिरहेको छ। डुवर्सको प्रतिनिधि गरेर आज नेपाली साहित्यको बृहत हाटमा तपाईँहरू समक्ष आफ्नो केही भावहरू, केही कविताहरू भन्नु पाउँदा आफूलाई नै आजको दिन, आजको सन्ध्या एकदमै रमाइलो हुनेछ भन्ने लागिरहेको छ। साथमा हामी देखिरहेको छौँ हामीसँग जोडिनुहुने जति पनि स्रष्टाहरू हुनुहुन्छ उहाँहरूलाई उहाँहरूको मुखरबिन्दुबाट जुन चाहिँ यो प्राक सन्ध्यामा जुन चाहिँ उहाँहरूको भानु कविता सुनेछौँ, सृजना सुनेछौँ, उहाँहरूलाई उहाँकोबाट केही सिक्नेछु भन्ने मलाई लागेको छ। एकदम पुनः तपाईँलाई फेरि धन्यवाद दिन चाहन्छु।
हजुर, यसै क्रममा हामीले निम्ताएका छौँ सिक्किमकी एकजना नारी सर्जक, सशक्त नारी सर्जक, गजल लेखन र लघुकथामा उहाँको कलम धेरै चलेको हामीले थाहा लागेको छ। हामीले उहाँलाई भेटिरहन्छौँ। उहाँ पनि विभिन्न कार्यक्रमको प्रस्तोता हुनुहुन्छ। उहाँ हुनुहुन्छ तादोङ गान्तोक सिक्किमबाट मनका हजार रङ्ग गजल सङ्ग्रहका प्रकाशित गर्ने गजलकार आदरणीय राधा पाण्डेज्यू। र राधा पाण्डेज्यूलाई हामीले निम्ताएका छौँ। यहाँ हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ। यहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ। राधा पाण्डेज्यू, हामी हजुरलाई हार्दिक स्वागत गर्दछौँ।
नमस्कार अनि स्वागत छ यहाँ जति पनि हेरिरहनु भएको छ, सुनिरहनु भएको छ सम्पूर्ण दर्शक श्रोताहरूलाई। र म आभारी छु इन्द्रेणी प्रकाशन आसामप्रति, मलाई सम्झिएर यो शुभ अवसर प्राप्त गर्ने एउटा सौभाग्य प्राप्त भएको छ। धेरै अगाडिदेखि म निहालिरहन्थेँ यस कार्यक्रमलाई अनि एकदम मनपर्ने पनि कार्यक्रम, अनि विभिन्न क्षेत्रका विभिन्न विधाका स्रष्टाहरूलाई यहाँहरूले यो मौका दिइरहनु भएको छ।
हजुर
तपाईँ तमाम र तपाईँको टिमप्रति पुनः आभार व्यक्त गर्दछु।
हजुर, हजुरलाई फेरि पनि स्वागत गर्दछौँ र धन्यवाद टक्राउँदै अब म निम्ताउन चाहन्छु असमका एकजना सशक्त कवि, कथाकार सुरज गजुरेलज्यू। यहाँ तेलिया गाउँ सोनितपुर असमदेखि हुनुहुन्छ। यहाँले लगभग 40 वर्ष अघिदेखि कवितामा सशक्त कलम चलाउनु भएको हामीलाई थाहा लागेको छ। हामी सुरज गजुरेलज्यूलाई हार्दिक स्वागत गर्दछौँ कार्यक्रममा। स्वागत छ।
नमस्कार। सबै साहित्यप्रेमी महानुभावहरूलाई हार्दिक नमन। डुवर्स अनि सिक्किमबाट हामीसँग जोडिनुहुने अतिथि कविद्वयलाई पनि म सुस्वागतम गर्न चाहन्छु, उहाँहरूलाई नमन छ। साथै इन्द्रेणी प्रकाशन सञ्चालक श्रीमान ज्योति हुमागाई लगायत इन्द्रेणी प्रकाशन परिवारलाई पनि म नमस्कार अभिवादन गर्दै आजको यो कार्यक्रममा जोडिन पाउँदा अति हर्षित अनुभव गर्दैछु। नमस्कार फेरि पनि एकमुष्टमा सबैलाई।
हजुर दर्शकवृन्द, अब हामी यहाँहरूसँग केही मिठा कुरा गर्छौँ, कोसेली सुन्छौँ, यहाँहरूका सिर्जना हामी सुन्छौँ। त्यसभन्दा पूर्व मलाई एकदमै खुसी लागेको कुरा के छ भने विगत समयमा इन्द्रेणी प्रकाशनको फेसबुक पेजमा नियमित प्रस्तुताको रूपमा रुद्र बरालजी आउने गर्नुहुन्थ्यो र आज खुसीको कुरा नेपाली भाषा अध्ययन समिति कालेबुङले उहाँलाई भोलि भाइचन्द्र पुरस्कारको रूपमा सम्मानित गर्नेछ र यति बेला उहाँ कालेबुङ पुगिसक्नु भएको छ र हामी इन्द्रेणीको प्रकाशनका जम्मै सदस्य एकदम गर्व अनुभव गरिरहेका छौँ, किनभने इन्द्रेणीका हाम्रा परमादरणीय मुख्य जो जसको मूल धुरी भन्छौँ हामी उहाँलाई इन्द्रेणीको, उहाँलाई यसरी पुरस्कार उहाँले प्राप्त गर्नुमा हामी औधी खुसी छौँ र यति बेला हामी इन्द्रेणी प्रकाशनको सम्पूर्ण टिम भएर पनि रुद्र बरालजीलाई पनि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। जहाँ हुनुहुन्छ सायद कार्यक्रम हेर्दै हुनुहुन्छ, उहाँलाई यसै घडीमा फेरि पनि शुभकामना व्यक्त गर्दछौँ। दर्शकवृन्द, अब बेला भएको छ हाम्रो अतिथिका कविता सुन्ने। पहिलो म कुराकानी गर्नुभन्दा पूर्व एक एकवटा तिनैजनाका एक एकवटा सिर्जनातर्फ म अघि बढ्छु। सिर्जना सुन्नेतर्फ म दुर्गा राई चामलिङज्यू समक्ष जाँदैछु र दुर्गा राई चामलिङज्यू, पहिलो त हजुरको सिर्जना हामी सुनौँ।
एकदमै फेरि पनि धन्यवाद दिएँ इन्द्रेणी प्रकाशनलाई र साथमा हामीसँग जोडिनुहुने हाम्रा सुरज गजुरेलजी अनि तारा पाण्डेज्यू, उहाँलाई पनि धेरै धेरै यो कार्यक्रममा स्वागत अभिनन्दन चढाउँदछु। विशेष हामी आज यो प्राक सन्ध्यामा छौँ। भोलि भानुभक्त जयन्ती विश्वमा भानु जयन्ती मनाइरहेको सन्दर्भमा आज हामी यसरी कुरा गर्नु पाउँदा एकदम आफूलाई नै हर्षित भइरहेको छु। विशेष आज म मेरो हातमा दुई तिनवटा कविता छ र एक दुईवटा मुक्तक पनि छ। पहिला मैले सुरु गरेँ मुक्तकबाट। यो झरीले सुस्तारी तिम्रो सम्झना बोकी ल्यायो, यो झरीले सुस्तारी तिम्रो सम्झना बोकी ल्यायो, बिर्सिसकेको तिम्रो तस्बिर ताजा बनाइ ल्यायो, यो झरीले सुस्तारी तिम्रो सम्झना बोकी ल्यायो। सम्झिँदिन भन्थ्यौ बिर्सिदिए सबै कुरा मैले, सम्झिँदिन भन्थ्यौ, सम्झिँदिन भन्थ्यौ बिर्सिदिए सबै कुरा मैले, सम्झिँदिन भन्थ्यौ सुस्तारी ती विगत सबै सम्झना बोकी ल्यायो। एउटा फेरि अर्को एउटा सुनाउँछु। सधैँ हिँडेका बाटा, सधैँ हिँडेका बाटा कहिलेकाहीँ बाङ्गो हुँदा दिशा अल्मलिन्छु, सधैँ हिँडेका बाटा कहिलेकाहीँ बाङ्गो हुँदा दिशा अल्मलिन्छु, जीवनको चटरोमा समयसँग कुस्ती खेल्दा कहीँ पछारिन्छु, सँगै सधैँ हिँडेका बाटा कहिलेकाहीँ बाङ्गो हुँदा दिशा अल्मलिन्छु। थाहा छैन एक्लो भएर हारेको हो कि, थाहा छैन एक्लो भएर हारेको हो कि समयले एक्लो बनाएको हो, यस्तै यस्तै विचारको माखे साङ्लोमा कहीँ म अल्मलिन्छु, कहीँ म अल्मलिन्छु। धन्यवाद।
गजब। दुर्गा राई चामलिङज्यूको हामी यहाँलाई टाढाबाट, उहाँ डुवर्समा हुन्छ, हामी असममा छौँ, तर यहाँका कविता हामी विभिन्न माध्यमबाट पढ्न पाउँछौँ, सुन्न पाउँछौँ। उहाँ सशक्त कवि हुनुहुन्छ, त्यसमा कुनै शङ्का छैन। यति मिठो कविता पस्कनु भयो, हार्दिक यहाँलाई धन्यवाद। अब कविता सुनाउने सुरज गजुरेलज्यू समक्ष जाँदैछु र सुरज गजुरेलज्यू, हजुरको कविता सुनौ हामी यति बेला।
धन्यवाद।
हजुर, जीवन, प्रकृति र मानवीय संवेदनाका साना ठुला अनुभूतिलाई म साहित्य विधा मार्फत अभिव्यक्त गर्ने साधारण प्रयास गर्दै आएको हुँ। अब यो आजको यो कार्यक्रम भानु जयन्तीको प्राक सन्ध्यामा आयोजित गरिएको छ।
सुरज गजुरेलज्यू म्युटमा हुनुहुन्छ क्या हो?
आउँदैछ, आवाज आउँदैछ।
होइन, सुन्नु भएन? आवाज आएन?
हजुर आउँदैछ, आउँदैछ, आइरहेछ, आइरहेछ।
र भानुभक्तलाई सम्झिएर मैले आजभन्दा 36 वर्ष अगाडि लेखेको एउटा कविता 1990 सनको भानु जयन्ती तक यो लेखिएको, 1992मा यो देशवार्तामा भानु विशेषाङ्कमा प्रकाशित थियो। यो कविता मैले वाचन गर्नु अघि दुईटा कुरा भन्न मैले चाहेँ। प्रथम त यो कविता रचना गरेको बेलामा भारतवर्ष लगायत असम हाम्रो प्रान्तमा पनि भाषा मान्यताको निम्ति ठुलो सङ्ग्राम चलेको थियो। यो अन्तिम चरणमै थियो त्यतिखेर। र त्यतिखेर हामी जुन पनि रचनाहरू, जुन पनि अनुष्ठानहरू हुन्थ्यो त्यसमा भाषा मान्यताको विषयले छुन्थ्यो नै अवश्य।
हजुर
यो हाम्रो मनमुटुभित्रको आवाज थियो। र भानु जयन्तीको अवसरमा लेखे पनि यसमा मैले भाषा मान्यताको निम्ति एउटा आवाज उठाएको छ, त्यस इतिहास हो, त्यो आज पनि म उत्तिकै सान्दर्भिक भन्ने ठान्दैछु। दुई नम्बरमा म के भन्न चाहन्छु भने त्यतिखेर नेपाली भाषा मान्यताको निम्ति हामी भारतीय नेपालीहरूले भाषा हाम्रो भारतीय हो, संविधानको अनुसूचीमा गाभिनुपर्छ भनेर हामीहरूको अडान थियो। र त्यतिखेर नेपाली गोर्खाली भनेर हामी एकै बुझिन्थ्यो र यहाँ नेपाली शब्दको प्रयोग भएको छ, अन्यथा नलिनुहोला, त्यो नेपाली भनेकै आजको गोर्खाली हो।
हजुर।
अब म सोझै मेरो कविता वाचन गर्न जाँदैछु। कविताको शीर्षक छ बिन्ती भानुलाई। भानु तिमी नउदाउ फेरि, भानु तिमी नउदाउ फेरि, नेपालीहरूले बिहानीलाई बिर्सिसके। भानु तिमी नउदाउ फेरि, नेपालीहरूले बिहानीलाई बिर्सिसके, अन्ध्यारोलाई नै अब अँगाली बसे। भानु अब तिमी पूर्वतिर उदाउने ध्येय त्यागिदेऊ, भानु अब तिमी पूर्वतिर उदाउने ध्येय त्यागिदेऊ, नेपालीले पश्चिमलाई नै आफ्नो बनाइसके। आज आफूभित्रको रावणलाई हुर्काएर, आज आफूभित्रको रावणलाई हुर्काएर सेक्सपियरको साइलक मार्न ताम्सेको छ, मिल्टनको सटनतिर नेपाली झम्टेको छ। त्यसैले मेरो सुझाव छ, हे भानु तिमी पनि पूर्वलाई बिर्सिदेऊ, पश्चिमतिरै बरु झुल्किदेऊ, तब चाहिँ नेपालीले तिमीलाई चिन्ने होला, तब चाहिँ नेपालीले तिमीलाई चिन्ने होला। वाह कवि वाह भन्दै अँगाल्न ताम्सिएला। लेख फेरि रामायण, लेख फेरि रामायण, दौरा सुरुवालमा होइन, कोट प्यान्ट र टाई बाँधेर, तब पो नेपालीले मान्यता देला प्रतिभालाई। कठै भानु तिमी पूर्वलाई कतै बिर्सन सक्दैनौ भने, तिमी पूर्वलाई कतै बिर्सन सक्दैनौ भने, जम्बुद्वीपलाई नै बारम्बार सम्झन्छौ भने, जन्म तिमी कतै कसैकोमा, उत्तरमा वा दक्षिणमा। तर फगत जाति प्रेममा अन्धो बनी, तर फगत जाति प्रेममा अन्धो बनी नजन्म बल्दो हिरालाई निष्प्रभ पार्न, बेकसुर सजाय भोग्न। शेष एउटा बिन्ती छ तिमीमा प्यारा भानु, शेष एउटा बिन्ती छ तिमीमा प्यारा भानु, बरु उदाउ अब हामी माझ भानु ज्वाला बनी, बरु उदाउ अब हामी माझ भानु ज्वाला बनी, रामायण रच्न होइन नेपाली जातिलाई आजका रावणबाट बचाउन। अनि चाहिँ जन्मलान फेरि अर्को कुनै भानु देवकोटा अथवा कटुवाल आदि, नत्र भने नेपालीको अस्तित्व नै डामाडोल छ यहाँ। त्यसैले तिमी उदाउ नयाँ युगको पैगम्बर बनी, भाषा रच्न होइन भाषालाई मान्यता दिलाउन, नेपालीलाई ब्युझाउन, गोर्खालीलाई सम्झाउन, अर्काको ढुकुटी रुङ्न होइन आफ्नै ढुकुटी बनाउन। हे भानु तिमी जन्म हामी माझ, यही जम्बुद्वीपमा, असममा, बङ्गालमा, सिक्किममा, सर्वत्र। धन्यवाद।
वाह, आहा मिठो। आजभन्दा लगभग 36 वर्ष अगाडि लेखिएको कविता, 36 वर्ष अगाडि सुरज गजुरेलज्यूको कलम यसरी सशक्त चल्दो रहेछ भने अहिले कस्तो चल्छ होला भन्ने कुरा अहिले फेरि मनमा आइरहेको छ। केही छिनमा समसामयिक कविता पनि हामी तपाईँबाट सुन्नेछौँ। र अर्को खुसी के लाग्यो भने हामी भोलि भानु जयन्ती छ, आज हामी भानु जयन्तीको प्राक सन्ध्यामा यसरी सिर्जना पस्किँदैछौँ। यही कविताको माध्यमबाट भानुलाई हामी श्रद्धा सुमन अर्पण गर्दछौँ र भोलि जता भारत लगायत भारतदेखि बाहिर विभिन्न देशमा भानुभक्त आचार्यको श्रद्धा सुमन अर्पण गरिन्छ। आज यस घडीमा हामी जम्मैलाई भानु जयन्तीको सुखद अवसरमा हार्दिक शुभकामना पनि व्यक्त गर्दछौँ। अब हामी सिक्किम जान्छौँ दर्शकवृन्दलाई लिएर र राधा पाण्डेज्यू समक्ष जाँदैछौँ। हामी यहाँको सिर्जना सुन्नेछौँ पहिला त। हजुर राधाजी।
हजुर नमस्कार। पुनः पनि रचना वाचन गर्नुपर्ने पालो आएको रहेछ। म गजल पढौँ। सुन्नुहुँदैछ मेरो आवाज?
सुन्दैछौँ, पढ्नुहोस्, सुनाउनुहोस्।
म आफू गजल लेख्ने भएको, मेरो सुरुवाती गजलदेखि भएको हुनाले म गजलै यहाँहरूलाई सुनाउँछु। खासमा गजल गाउनु पर्ने हो, म नगाएर अहिले सरसर्ती पढेर सुनाउँछु।
हजुर।
गजलका शेरहरू यसरी सुरु हुन्छन्। मन त कहाँ थियो र, मन त कहाँ थियो र कठोर बन्नलाई, मन त कहाँ थियो र कठोर बन्नलाई, सकियो तिमीसँगको सम्बन्ध भन्नलाई।
मन त
आयो परिस्थिति उस्तै, आयो परिस्थिति उस्तै, के दोष छ मेरो, आयो परिस्थिति उस्तै, के दोष छ मेरो, बाध्य भएँ म विकल्पको बाटो खन्नलाई। फलफुल अनि ड्राई फ्रुटले, फलफुल अनि ड्राई फ्रुटले पुग्दैन सधैँ, फलफुल अनि ड्राई फ्रुटले पुग्दैन सधैँ, हेला नगरौँ जीवन धान्ने अन्नलाई। पीडा त कति छन् कति, पीडा त कति छन् कति भो गन्ती नगरौँ, पीडा त कति छन् कति भो गन्ती नगरौँ, नाङ्लो बनेकै रहेनछ दुःख निफन्नलाई। धनी त सम्पन्न छ, धनी त सम्पन्न छ, अब भो नकोच्याउ, धनी त सम्पन्न छ, अब भो नकोच्याउ, सहयोगी हातको खाँचो छ विपन्नलाई। अर्को छ, धरती नै मनपर्छ मलाई, धरती नै मनपर्छ नगर भो जुनका कुरा, मलाई धरती नै मनपर्छ नगर भो जुनका कुरा, मसँग मनै ठिक छु नगर भो उनका कुरा। गुनासोमै भन्ने कुरा तिमीले, गुनासोमै भन्ने कुरा यति धेरै भनिहाल्यौ, गुनासोमै भन्ने कुरा यति धेरै भनिहाल्यौ, चित्त दुख्न सक्छ अब नगर भो गुणका कुरा। श्रृङ्गार गर्ने रहरलाई मैले, श्रृङ्गार गर्ने रहरलाई तिलाञ्जली दिइसके, श्रृङ्गार गर्ने रहरलाई तिलाञ्जली दिइसके, अर्थ के पो रहला र यो बेलामा सुनका कुरा।
वाह,
सुन्छौ भने आऊ सुन, तिमी सुन्छौ भने आऊ सुन हृदयको प्रेमलय, सुन्छौ भने आऊ सुन हृदयको प्रेमलय, उदासीमै रमाउँछु नगर भो धुनका कुरा। म अन्तिममा छु। हरेक बन्धन तोडेर, हरेक बन्धन तोडेर आफू खुसी रमेपछि, हरेक बन्धन तोडेर आफू खुसी रमेपछि, महत्त्व के रह्यो अब कागजी र खुनका कुरा। धरती नै मनपर्छ नगर भो जुनका कुरा, मसँग मनै ठिक छु नगर भो उनका कुरा। अहिलेलाई यति नै सुनाएँ दुईटा।
मसँग मनै ठिक छु नगर भो मनका कुरा। वाह, सशक्त,
उनका कुरा, मसँग मनै ठिक छु।
गजब। दर्शकवृन्द, हजुरलाई कस्तो लाग्दैछ त कार्यक्रम? हजुर पनि कमेन्ट गर्दै गर्नुहोला। धेरै कमेन्ट आइरहेका छन्, हामी सबैका कमेन्ट यहाँ राख्न आज सायदै सक्दैन होला, समयले साथ दिँदैन। धेरै कमेन्ट्सहरू आइरहेका छन्। अब हामी दुर्गा राई चामलिङज्यू समक्ष जाँदैछौँ। चामलिङज्यूको फेरि पनि सिर्जना सुन्नुभन्दा पूर्व म चामलिङज्यूलाई छोटो एउटा जिज्ञासा के राख्न चाहन्छु भने, यहाँ डुवर्सेली युवा साहित्यकार हुनुहुन्छ। डुवर्सको नेपाली साहित्यमा युवाहरूको अहिले वर्तमानको भूमिका कस्तो के रहेको छ, छोटकरीमा बताइदिनुहोस् न।
हजुर, फेरि पनि तपाईँलाई यसमा बोल्ने मौका। अनि विशेष डुवर्समा अहिले साहित्यिक गतिविधिहरू निकै फस्टाएको छ। पहिलाको तुलनामा हेर्दाखेरि अहिले हामी जुन चाहिँ साहित्यिक कार्यक्रमहरूदेखि लिएर साहित्यिक पत्र पत्रिकादेखि लिएर साहित्यिक पुस्तकहरूदेखि लिएर निकै नै काम भइरहेको अवस्था छ। भारतीय नेपाली साहित्यमा हेर्दाखेरि डुवर्सलाई कहीँ कहीँ अनदेखा गरेको हो कि जस्तो महसुस हुन्छ यो पुस्तामा आइपुग्दाखेरि। त्यो हुँदा पनि कतिपय अवस्थामा सक्रियता आइरहेको छ, गरिरहेका छौँ। केही वर्षमा वार्षिक रूपमा हेऱ्यौँ भने वर्षमा नभए पनि 10-15वटा कृतिहरू सृजना भइरहेको छ। त्यसोले पनि नेपाली साहित्य डुवर्समा एउटा माउ संस्था छ, हाम्रो संस्था डुवर्स नेपाली साहित्य विकास समिति। त्यसैको पहलमा पनि हामीले कतिवटा कार्यहरू गरिरहेको छौँ, कार्यक्रम गरिरहेका छौँ। अनि केही वर्ष अघि हामीले स्वर्ण जयन्ती मनाइरहेको सन्दर्भमा नेपाली कविता, डुवर्सेली कविता भनेर एउटा सिङ्गो किताबै निकाल्यौँ। त्यहाँ लगभग 400-500 कविहरूको त्यहाँ कविता समावेश भएको छ। त्यसैले अहिले फेरि एउटा किताबै निक्लिँदैछ, जुन चाहिँ पुस्तकै निक्लिरहेको छ, डुवर्स विश्रान्त भनेर जुन चाहिँ अवलोकन।
हजुर
त्यसमा पनि साहित्यिक डुवर्सेली साहित्यमा के गर्दैछ डुवर्सले, अहिले फिलहाल डुवर्समा के गरिरहेको छ, कस्तो सृजना भइरहेको छ र आजसम्म नेपाली साहित्य विकास समितिले स्वर्ण जयन्ती मनाइरहेको सन्दर्भमा कस्तो साहित्य हुँदैछ, साहित्य सृजना हुँदैछ भन्ने त्यो अवलोकनमा पनि हामीले देख्न पाउँछौँ। त्यो प्रकाशोन्मुख रहेको छ, त्यसमा तपाईँहरूले देख्नुहुन्छ। अहिले युवाहरू, युवा पुस्ताहरू, अहिलेको जुन चाहिँ युवा पुस्ताहरू अहिलेको जुन चाहिँ सामाजिक सञ्जालको यो टेक्नोलोजीको समयमा पनि कतिपय युवा पुस्ताहरू साहित्यमा जोडिरहेका छौँ, जोडाइरहेका छौँ हामीले। अनि अहिले हामी जुन चाहिँ भानुभक्त जयन्तीको प्राक सन्ध्यामा आउँदाखेरि नै भोलि हरेक थुम्का थुम्कामा, हरेक ठाउँ ठाउँमा भानु जयन्ती ग्रामवासीहरूले पनि भानु जयन्ती मनाइरहेको छ। त्यो कहीँ कतै साहित्य जागरुकता भन्नु सकिन्छ होला, साहित्य भाषाप्रतिको प्रेम पनि भन्नु सकिन्छ होला। त्यसोले नेपाली साहित्य विशेष अहिले त्यो पृष्ठ त नभनौँ, त्यसलाई सक्रियता चाहिँ आइरहेको छ भन्ने मैले भन्न चाहेँ। हजुर।
हजुर, धेरै धेरै धन्यवाद। हामी दुर्गा राई चामलिङज्यूको फेरि पनि सिर्जना सुन्नेछौँ। यसभन्दा पूर्व म सुरज गजुरेलज्यू समक्ष जाँदैछु। असमको एकजना सशक्त कविको रूपमा आज प्रतिनिधि यहाँले गर्दै हुन्छ। म सुरज गजुरेलज्यूलाई विशेष मलाई मन लागिरहेको के जान्न मन लागिरहेको छ भने वर्तमान असममा हामीले कविको रूपमा हेर्ने भने धेरै कवि हुनुहुन्छ, यति धेरै कवि हुन्छ बाटोमा जाँदा पनि कोही ठोकिनु भने कवि नै ठोकिनुहुन्छ, त्यो अहिले स्थितिमा हामी छौँ। तर कविता लेखनका विषयवस्तुहरूलाई असमेली जुन कविहरू अहिले वर्तमान लेख्दै हुन्छ ती कविका विषयवस्तुहरूमा तपाईँ कतिको खुसी हुनुहुन्छ वा तपाईँले अझै कस्तो खालको विषयवस्तु प्रवेश गरे अझै राम्रो लाग्थ्यो भन्ने खालको कुरा पनि छ कि क्या हो?
यो विषयमा केही कुरा भन्नु अघि
हजुर
साहित्यका विधामध्ये कविता पनि हो र साहित्यमा साधारणतः तिनै विषयवस्तुहरू जोडिन्छन् जो समकालीन समयमा त्यो समाजमा त्यसको प्रभाव हुन्छ र त्यो गतानुगतिक हो।
हजुर
हर समयले समय फेरिँदै जाँदा विषयवस्तुको चयन पनि फेरिँदै जान्छ, बदलिँदै जान्छ र आजको असमका कविहरूमा पनि त्यसै अनुसार एउटा समयमा भाषाको मागको लागि जसरी त्यसमाथि हाम्रो कुनै पनि अनुष्ठान हुन्थ्यो, जातीय अनुष्ठान होस् या अरू नै पनि हाम्रो कुनै विश्वविद्यालय विद्यालय हुँदी हाम्रा छात्र सङ्गठनहरूले अथवा भानु जयन्ती जस्तो या दुर्गोत्सव जस्तो त्यस्तो अनुष्ठानमा पनि त्यो भाषा मान्यताको विषयले स्थान पाउँथ्यो, मान्छेको मनमुटुमा रहेको कुरो हुन्थ्यो, त्यो त्यतिखेरको विषयवस्तु थियो। त्यहाँपछि असमको सन्दर्भमा फेरि यो विदेशीको लाञ्छना र हाम्रो अस्तित्वको कुरो आज पनि त्यो त कायम नै होला। त्यस विषयमाथि धेरै रचनाहरू भए, कथा, कविता, निबन्धहरू त्यस क्रमशः त्यो खालको हामीले देख्न पायौँ। आजको परिप्रेक्ष्यमा हाम्रो समाज पनि समकालीन यो युग अनुसार धेरै कुरामा बदलिएको छ। विषयवस्तुहरू पनि त्यसरी नै हाम्रा कथा कवितामा उतारेका छन् हाम्रा कविहरूले पनि। र आजको समयमा अब भन्न जानुभन्दा हेर्दाखेरि हाम्रो अस्तित्वको, हाम्रो यहाँको चिनारीको प्रश्न त छँदैछ, तर त्यसलाई ओभरल्यापिङ गरेर आज मान्छेको मानसिक द्वन्द्व, तनाव, आजको समाज व्यवस्था, अरू यो एउटा कोएक्जिस्टेन्सको जुन एउटा सवाल छ, यहाँको हामीहरू अलग अलग भाषा, अलग अलग कल्चरको बिचमा हामीहरू असममा छौँ र नेपालीहरूले पनि त्यसरी नै सबैसँग हातेमालो गरेर कसरी हामीहरूले आफ्नो स्वकीय चिजलाई यहाँ राख्नु छ, उनीहरूको त्यो समाजमा त्यो एउटा प्लेटफर्ममा हामीहरूले आफूलाई देखाउनु छ, त्यो विषयवस्तु लिएर पनि कविहरू, हाम्रा साहित्यिकहरूले कलम चलाएका हुन्। अब धेर थोर त त्यस्तै हो र यसरी नै समकालीन युग अनुसारका विषयवस्तुहरू थपिँदै गएको छ। यो अवश्यम्भावी नै हो।
हजुर, यहाँबाट हामीले असमको वर्तमान कविता कस्तो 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 धारामा कविता लेखिँदैछ भन्ने कुराको छोटकरी ज्ञान हामीले पायौँ। यहाँसँग हामी फेरि पनि जुट्नेछौँ। अब राधा पाण्डेज्यू समक्ष म जाँदैछु। राधा पाण्डेज्यू, हजुरको म्युट भएको छ, कृपया त्यसलाई अनम्युट गर्नुहोला। राधा पाण्डेज्यू एकजना सशक्त गजलकार भनौँ, सिक्किमेली नारी सर्जकमा गजलको क्षेत्रमा नारी सर्जक मात्रै केही हुनुहुन्छ भन्दाखेरि सायद अत्युक्ति हुँदैन। तीमध्येमा राधा पाण्डेज्यूको कलम निरन्तर चलिरहेको छ गजलको क्षेत्रमा र गजलको उत्थानमा यहाँको भूमिका एकदमै मान्ने योग्य छ। सिक्किममा गजल लेखनमा नारी हस्ताक्षरहरूको अन्य भूमिका कस्तो छ अनि हजुर कतिको खुसी हुनुहुन्छ सिक्किमलाई हेर्दा, सिक्किमको परिप्रेक्ष्यमा गजलको भूमिकामा नारी हस्ताक्षरको कुरा गर्नुपर्दा?
धन्यवाद हुन पनि यहाँलाई। गजलको क्षेत्रलाई हेर्ने हो भने 2019मा हामीले एउटा सिक्किम गजल मञ्च भन्ने एउटा संस्था स्थापना गरेका थियौँ। अनि पहिला पनि गजल लेख्नेहरू हुनुहुन्थ्यो, नहुने होइनन्, दुई चारजना हुनुहुन्थ्यो। औँलामै गन्ती गर्न सकिन्छ भन्दा नामै तोकेर भन्दा दुई तिनजना भन्दा ज्यादा हुनुहुन्थेन। पछि जुन सिक्किम गजल मञ्च भनेर हामीले सुरु गऱ्यौँ, एउटा अस्थायी रूपमा एउटा संस्था, त्यो सिक्किम गजल मञ्च खोलेर हामीले जब एउटा प्रत्येक साताको सोमबार यसै गरी प्रत्यक्ष प्रसारण मार्फत हामीले कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यस पश्चात अहिले दुई तिनजनाबाट गजल लेख्ने भेटिएका थिए भने अहिले भनेको लगभग 50-60को हाराहारीमा हुनुहुन्छ, अहिले 26सम्म आइपुग्दा। त्यसमध्ये जतिखेर हामीले सिक्किम गजल मञ्च खोलेका थियौँ त्यतिखेर दुई तिनवटा कृतिहरू निस्केका थिए, चारवटा। म हाम्रो पाँचौँमा म आउँछु। पाँचवटा कृतिहरू निस्केका थिए भने अहिले धेरै धेरै कृतिहरू निस्केका छन् र सिक्किम गजल मञ्चले एउटा सम्पूर्ण सिक्किमेली गजल लेख्नेहरूको दुई तिनवटा दुई तिनवटा गजल सङ्कलन गरेर एउटा गजल सङ्ग्रह निकालेको छ, प्रकाशन गरेको छ। त्यसमा धेरैजना हुनुहुन्छ र कतिजनाहरू छुट्नु भएको छ। त्यसमा जति पनि हाम्रा अग्रज साहित्यकारहरू पनि हुनुहुन्छ अनि समकालीन पनि हुनुहुन्छ र नयाँ पिँढीका युवा पुस्ता भाइ बहिनीहरू पनि हुनुहुन्छ। गजल क्षेत्रमा नारीहरू त्यति खासै केही हुनुहुन्न र पनि पहिलाको दाँजोमा भने अहिले धेरै हुनुहुन्छ। र यो अहिले गजल लेख्ने एउटा जुन लहर चलेको छ, यो चाहिँ यो युवा जमात छ नि अहिलेका भाइ बहिनीहरूले चाहिँ त्यसलाई अलिकति फलो गर्नुभएको छ।
हजुर
यो खुसीको कुरा हो।
हजुर
नारीको मात्रै नभनेर समग्रको भन्नुपर्दाखेरि चाहिँ अहिले 2019देखि लिएर यहाँ 26सम्ममा आइपुग्दाखेरि म चाहिँ धेरै ठुलो उपलब्धि र सन्तोषजनकै मान्छु।
हजुर, खुसीको कुरा हो यो पनि। हामीले यहाँ पनि हेर्ने हो भने असमको परिप्रेक्ष्यमा हेर्ने हो भने पनि विशेष गरी युवा गजलकारहरू धेरै मात्रामा गजल लेखनमा युवाहरूको अहिले भूमिका राम्रो देखिन्छ। केवल असम सिक्किम नभएर समग्रमा युवाहरू गजलप्रति धेरै आकृष्ट भएको हामीले देख्न पाउँदछौँ।
हजुर।
खुसीको कुरा। अब हामी दुर्गा राई चामलिङज्यू समक्ष जाँदैछौँ। हामी पहिला त एउटा सिर्जना सुन्छौँ। दुर्गा राईज्यू, हजुरको सिर्जना सुनौँ।
हुन्छ हुन्छ, फेरि म एउटा सृजना सुनाउन गइरहेको छु। विशेष भानु जयन्ती आइरहेकोमा भानु सम्बन्धी नै उहाँलाई वन्दना गरेर लेख्नु नसके तापनि अन्य विषयमाथि कविता लेखेको छु। कविताको शीर्षक रहेको छ तपाईँको अग्नि स्नान। अग्नि स्नान। अग्नि केवल दण्ड होइन, अग्नि केवल दण्ड होइन, यो चेतनाको न्यानो स्पर्श पनि हो। यो चेतनाको न्यानो स्पर्श पनि हो, जहाँ मानिस जलेर खरनी हुँदैन, बरु भ्रमका आवरणहरू पग्लन्छन्, हिउँझैँ जमेर कठोर बनेका अस्तित्वहरू अग्नि स्नानमा उत्रिन्छ। त्रासले आफ्नो पुरानो काँचुली फुकाल्छ, अहङ्कार पसिना जस्तै बग्न थाल्छ, मौनता आफै एउटा मन्त्रमा रूपान्तरित हुन्छ। इतिहासका झर्मर पाइलाहरू इतिहासका धर्म पाइलाहरू, स्मृतिका धर्साहरू, अनिश्चित दिशातर्फ फैलिएका छायाहरू छाला जस्तै खुइलिँदै जान्छन्। युगका शपथहरू धुवाँ बनेर आकाशमा विलिन हुन्छन्। आगोले सोध्छ, आगोले सोध्छ, वर्षौंदेखि काई झैँ जमेको तितो हिउँको तातो हिउँको अन्तर्द्वन्द्व पग्लाइदेऊ कि यथावत छोडिदेऊ? आगोले सोध्छ, आगोले सोध्छ, वर्षौंदेखि काई झैँ जमेको तातो हिउँको अन्तर्द्वन्द्व पग्लाइदेऊ कि यथावत छाडिदेऊ? प्रश्नमा रुमालिएका प्रश्नहरूभित्र, प्रश्नमा रुमालिएका प्रश्नहरूभित्र तिमी वास्तवमै के बचाउन चाहन्छौ? उत्तरमा फेरि उत्तरको प्रश्न उभिन्छ, आत्मा नाङ्गो उभिन्छ। उत्तर खोज्दै, उत्तर खोज्दै जाँदा फेरि अर्को प्रश्न उभिन्छ, आत्मा नाङ्गो सत्य झैँ आफ्नै सामु उभिन्छ, उभिन बाध्य हुन्छ। यहाँ जल्छ, यहाँ जल्छ झुटको वक्र त आडम्बरका बोक्राहरू, सत्य निख्रिएको आभा जस्तै प्रकट हुन्छ। अग्नि स्नानपछि पनि किन हलुका हुँदैन सीताको मन? अग्नि स्नानपछि पनि किन हलुका हुँदैन सीताको मन? किन चिरहरणको स्मृतिमा दुशासनका हात अझै रक्त रञ्जित छन्? किन शकुनीको दम्भ विचारका गल्लीहरूमा भौतरिरहन्छन्? किन बारम्बार अपमानित हुन्छन् करुणाका पदचिन्हहरू? किन बुद्धका पाइलाहरू मानव चेतनाभन्दा माथि उठ्न सक्दैनन्? किन बुद्धका पाइलाहरू मानव चेतनाभन्दा माथि उठ्न सक्दैनन्? किन विचारका पङ्खहरू आकाशको सीमाभन्दा सीमासम्म पुग्न डराउँछन्? अग्निस्नानपछि खुल्नु पर्ने सद्विचारका ढोकाहरू, अग्निस्नानपछि खुल्न पर्ने सद्विचारका ढोकाहरू किन अझै बन्द छन्? किन समाज रुखमुनि राखमुनि लुकेका अङ्गार झैँ षड्यन्त्र पालिरहन्छन्? मन हलुका हुन्छ, मन हलुका हुन्छ, आगो बोकेको हुँदैन, आगो बोल्दैन, सत्यको भाषामा प्रज्वलित रहिरहन्छन्। आगोले वैमनस्य चिन्दैन, न त कुनै पक्ष लिन्छ, उजागर गर्छ मुखौटोभित्र लुकेको अनुहार। अन्तत अग्नि स्नानपछि रागबाट होइन, चेतनाको गर्भबाट जन्मिन्छन् नयाँ युग, नयाँ दृष्टि, नयाँ सृष्टि। पहिलो साससँगै अस्तित्वको धड्कन अनन्तसँग प्रतिध्वनित भइरहन्छन्, प्रतिध्वनित भइरहन्छन्। धन्यवाद।
अग्नि स्नान एकदमै शानदार कविता, साह्रै मिठो। म यसलाई समालोचना गर्नतर्फ बढिनँ। दर्शकवृन्दले कविता सुनिराख्नु भएको छ, राम्रो भनिराख्नु भएको छ। समालोचना गर्ने जो कार्य छ त्यो दर्शकवृन्दलाई सुम्पेर अब हामी सुरज गजुरेलज्यू समक्ष जाँदैछौँ। सुरज गजुरेलज्यू, अब हामी बेला तपाईँको कविता, एउटा कविता सुनिहालौँ।
मेरो यहाँ मैले चुनेर राखेको एउटा कविता हजुरहरूलाई वाचन गरी सुनाउन जाँदैछु। कविताको शीर्षक छ प्रकृति अनि मान्छे।
प्रकृति अनि मान्छे।
मान्छेका पखेटा हुँदैनन्, मान्छेका पखेटा हुँदैनन्, भाग्यलाई दोष दिने गर्छ ऊ। मान्छेका पखेटा हुँदैनन्, भाग्यलाई दोष दिने गर्छ ऊ। उड्न सक्दैन भुइँमा पखेटा काटिएको जटायु झैँ श्रीरामलाई पर्खी बसेको छ उद्धारको गुहार लगाउँदै।
वाह,
मान्छेका पखेटा हुँदैनन्, भाग्यलाई दोष दिने गर्छ ऊ। उड्न सक्दैन भुइँमा पखेटा काटिएको जटायु झैँ श्रीरामलाई पर्खी बसेको छ उद्धारको गुहार लगाउँदै।
क्या
चरो उन्मुक्त छ आकाशमा, चरो उन्मुक्त छ आकाशमा, माछो उड्ने गर्छ नदीको गहिराईमा। चरो उन्मुक्त छ आकाशमा, माछो उड्ने गर्छ नदीको गहिराईमा। नदीभित्र रातो घाम शीतल भएर सेलाउने गर्छ। नदीभित्र रातो घाम पनि शीतल भएर सेलाउने गर्छ दुई किनारका पहेँला तोरीको प्रतिबिम्बसँगै। निलो आकाश, हरियो पृथ्वी, पहेँलो फुल, निलो आकाश, हरियो पृथ्वी, पहेँलो फुल, यी सबै मिसिएको रङ हुन्छ साँझमा नदीको। पानीका पनि पखेटा हुन्छन्, पानीका पनि पखेटा हुन्छन्, जसरी नदीका हुन्छन् खुट्टा। पानीका पनि पखेटा हुन्छन्, जसरी नदीका हुन्छन् खुट्टा। जमिन टेकेर बग्ने गर्छ नदी, अनि नदीसँगै उड्ने गर्छ पानी वारीदेखि पारीसम्म। मान्छेले जानेन यी सब, मान्छेले जानेन यी सब। प्रकृतिमा उसले बग्न जानेन, उड्न जानेन, हाँस्न जानेन, मान्छेले बाँच्न जानेन। प्रकृतिबाट टाढिएको छ मान्छे, प्रकृतिबाट टाढिएको छ मान्छे, त्यसैले ऊ रङ्गविहीन छ। नहुनुको विलाप गाउँदै अतृप्त जीवन बिताइरहेछ, नहुनुको विलाप गाउँदै अतृप्त जीवन बिताइरहेछ। धन्यवाद।
प्रकृति अनि मान्छे, सारगर्भित कविता, एकदमै सुन्दर कविता, बिम्ब पनि गजबै जस्तै लाग्यो कवितामा, सशक्त कविता। धेरै धेरै धन्यवाद सुरज गजुरेलज्यू तपाईँलाई। तपाईँका अरू पनि हामी कविता फेरि पनि सुन्नेछौँ। अब भने राधा पाण्डेज्यू समक्ष हामी जाँदैछौँ र राधा पाण्डेज्यूलाई आफ्नो एउटा सिर्जना यहाँ पस्किदिनु हुन सादर अनुरोध गर्दछु। राधा पाण्डेज्यू, तपाईँको सिर्जना अब हामी सुन्नेछौँ।
पुनः धन्यवाद। तर आवाज एकदम सानो, मैले सुन्नै नसकिने आएको छ। बिस्तारै सुन्दैछु, के भएको यता त समस्या होइन, कति बेला आवाज स्पष्ट आउँछ, कति बेला आउँदैन।
नेटवर्कको समस्या होला, यहाँ क्लियर आइरहेको छ।
के टेक्निकल समस्या हो कि के हो पनि मलाई त सुन्नुहुँदैछ होला।
हजुर, हामी सुन्दैछौँ।
मेरो आवाज सुन्नुहुँदैछ?
हजुर, हामी सुन्दैछौँ, तपाईँ गाउनुहोस्, सिर्जना पस्किनुहोस्।
मेरो एउटा कविता छ, लालच शीर्षक दिएकी छु मैले। यो उपयुक्त हुन्छ हुँदैन, तै पनि मैले लालच शीर्षक राखेँ र मेरो कविता यसरी सुरु हुन्छ।
हजुर।
एउटा अघाएको र अर्को भोकाएको टोली युद्ध गरिरहेका छन् आमाका छातीमाथि। एउटा अघाएको टोली र अर्को भोकाएको टोली युद्ध गरिरहेका छन् आमाको छातीमाथि, आफ्नी आमाको अस्तित्व धुजा धुजा पार्न। आमाको इज्जत बचाउनु त कता हो कता, आमाको इज्जत बचाउनु त कता हो कता, सन्तानलाई भागबण्डा चाहिएको छ। आमा छेद विच्छेद पारेर। सबै एकै आमाका सन्तान, सबै एकै आमाका सन्तान, एउटा पाएकोमा दम्ब देखाएर लडेको छ त अर्को गुमाउनु परेको पीडाले लडाइँ लड्दैछ। कस्तो बेजोड अन्धो खेल हो त्यो, कस्तो बेजोड अन्धो खेल हो त्यो, जहाँ छिरेपछि आँखा बन्द हुने, साइनो सम्बन्ध नरहने। अनि मैदानमा भाइ भाइ जुदाएर कुशासनमा बसेर रमिता हेरिरहेको छ अर्को बडो भाइ। यति नै हो यो कविता।
सुन्दर लालच शीर्षकको कविता, साह्रै सुन्दर कविता। मैले अघि पछि कुराकानी गर्दाखेरि कविता म एकदमै थोरै लेख्छु, कविता लगभग म लेख्दिनँ, गजल चाहिँ म बढी लेख्छु भन्नुहुन्थ्यो दिदीले। तर यति सुन्दर कविता यहाँबाट उब्जनी भएको रहेछ। आउँदो दिनमा पनि यहाँका कवितामा कलम निरन्तरता चलिरहोस्, यो हामी यहाँलाई शुभकामना व्यक्त गर्दछौँ। म राधा पाण्डेज्यू समक्ष फेरि पनि जाँदैछु। राधा पाण्डेज्यूलाई मेरो छोटो जिज्ञासा, यो गजल लेखनबाट हजुरले साहित्यमा प्रवेश गर्नुभयो भनेर हामीले सुन्न पायौँ। गजल लेखनको प्रेरणा कताबाट पाउनुभयो, कसरी पाउनुभयो त छोटकरीमा भनिदिनुहोस् न। म्युट भएको छ, कृपया अनम्युट गर्नुहोला। फेरि म्युट भएको छ, तपाईँको म्युट भएको छ, सायद नेटवर्कको विसङ्गतिले होला, हामीले यहाँका कुरा सुन्न सकेका छैनौँ। सुरज गजुरेलज्यू समक्ष हामी जाँदैछौँ।
लगभग 40 वर्ष।
धन्यवाद भाइ प्रश्नका लागि।
हजुर दादाजी, हजुर भन्नुहोस्।
यो म गजलमा कसरी प्रवेश गरेँ भन्नुभन्दा पनि म पहिला मेरो लेखन कार्य सुरु भएको चाहिँ लोकदोहोरीबाट हो। लोकदोहोरी यहाँलाई याद छ होला।
हजुर हजुर
लोकदोहोरी म लेख्थेँ, गाउँथेँ पनि। अनि पछि जब म विवाह भए पश्चात अब सँगसँगै घर गृहस्थी सबै सम्हाल्दै लाँदा मेरो लेखन कार्य त्यतिकै अधुरै रह्यो। अनि ठ्याक्कै नेपालबाट एउटा एकखेप यस्तो गजलको माहौल ह्वात्तै चर्केको थियो नेपालमा। नेपालबाट गजलकारहरू आउनुभयो, यहाँ नेपाली साहित्य परिषदले कुनै त्यस्तो कार्यक्रम गर्थ्यो, गजलकारहरू आउनुभयो र गजल गाउनुभयो कतिले, कतिजनाले चाहिँ त्यसलाई वाचन गर्नुभयो। अनि मलाई एक प्रकारको रस बस्यो गजलमा। अनि मैले ठ्याक्कै त्यो अलिकति म अब एउटा घरायसी एउटा जुन मेरो थियो त्यो म अलिकति घरायसी बन्धनबाट थोरै मुक्त पनि भइसकेको थिएँ। अनि ल गजल लेख्नुपर्छ भन्ने लागेर चाहिँ अनि रहरै रहरमा सुरु भएको मेरो गजल चाहिँ। अनि रहरै रहरमा सुरु भएपछि मैले एउटा मनका हजार रङ गजल सङ्ग्रह प्रकाशन गरेँ।
हजुर
त्यस पछाडि अब अलि केही लेख्नुपर्छ भनेर फेरि आयो। रहरै रहरमा त गरिहालेँ। अब रहरमा गरिसकेपछि एउटा साहित्यको सिर्जना भइसकेपछि अब केही लेख्नुपर्छ भन्दाखेरि मैले गजलै लेखेँ, अर्को स्पन्दन अतीत। रहरै रहरमा गजल सुरु भयो, गजल लेखेँ। त्यस पछाडि मुक्त कविताहरू पनि लेख्दै गर्थेँ बेला बेलामा। अनि अहिले चाहिँ गजल पनि लेख्दैछु, तर अब गजल कविता मुक्तकले मात्रै नभएर फेरि यतिखेर कथातिर छु म।
हजुर हजुर, राम्रो कुरा हो। कथामा पनि हजुरको कलम चल्दैछ, चल्दै जाओस् र चाँडै हामी कथाको पनि कृति पाउँछौँ, यो हामीले आशा गरेका छौँ। हजुरलाई कथाको क्षेत्रको लागि पनि शुभकामना। अब हामी सुरज गजुरेलज्यू समक्ष जाँदैछौँ। सुरज गजुरेलज्यूले कविता लेखनमा, किनभने यहाँले आफू यो बसाइमा अघि भनिसक्नु भएको छ, 40 वर्षभन्दा माथिको अवधिदेखि यहाँले कविता निरन्तरता रूपमा लेख्दै आउनुभएको छ। कवितामा लेख्ने प्रेरणा हजुरले कसरी पाउनुभयो, कोसँग पाउनुभयो, छोटकरीमा भनिदिनुहोस् न।
कविता लेख्ने प्रेरणा बाह्यिक पनि हुन्छ, आन्तरिक पनि हुन्छ।
हजुर
साधारणतः आन्तरिक क्रियाबाट चाहिँ पहिलो सुरु हुन्छ अनि त्यसमा मलजल चाहिँ बाह्यिक कारणले गर्दा हुने गर्छ। र यो एउटा स्वतस्फूर्त हो कविता या भाषाप्रतिको प्रेम भनौँ। अनि त्यसभन्दा नि ठुलो कुरो यो जब असममा अल आसाम स्टुडेन्ट युनियनले विदेशी विताडनको जुन एउटा आन्दोलन सुरु गरेको थियो 1979देखि 1985को बिचमा, र त्यतिखेर म 7, 6, 7, 8 यस्तै उसमा पढ्ने। अनि त्यो समयमा हामीहरूको मनमा एउटा यो चिजले क्रिया गरेको थियो। हामी त यही माटोको भन्ने सोचेको त्यति दिन, यसैलाई नै हामीहरूले सर्वस्व जानेको, अर्को त हामीहरूले केही हामीहरूको काहीँ कुनै पनि कोणबाट हामीहरूले दृष्टिकोणबाट हामीहरूले सोचेको नसोचेको कुरो त्यो एउटा वज्र परे जस्तो भयो।
हजुर
र त्यतिखेर त्यो युवा अवस्थामा त्यो विद्रोह मनमा जागेर केही लेख्न थालियो, त्यसले कविताको रूप पहिलो कुरो।
हजुर
त्यहाँपछि हामीहरूको त्यो समयमा हामीहरूको गाउँमा यज्ञनिधि ढकालहरू, मैले नाम सम्झिँदा चाहिँ उहाँलाई सम्झिएँ अहिले, यज्ञनिधि ढकाल जो मिरिक हायर सेकेन्ड्रीमा प्रिन्सिपलको पदबाट रिटायर्ड हुनुभयो, उहाँ हाम्रो तेली गाउँकै सन्तान हो।
हजुर
उहाँले वहीँ पढेर बिएससी वहीँ पास गरेर पछि यता शिक्षकताको निम्ति आउनुभएको हो। र उहाँ पनि यो सब चिजलाई लिएर जहिले पनि मिरिकबाट हाम्रो उहाँ आउनुहुन्थ्यो, साहित्य गोष्ठी गर्नुहुन्थ्यो बसेर हामीहरूलाई युवाहरूलाई लिएर। अनि त्यसबाट पनि म प्रभावित भएँ। त्यतिखेर अलिकति खुलो हामीहरूको उहाँसँग चर्चा गर्न सक्यौँ। यसरी नै यो चिज बढ्दै गयो। पछि स्कुलको म्यागजिनमा मैले पहिलोचोटि सायद असमियामा कविता लेखेर प्रकाशका निम्ति दिएको हाम्रो स्कुल म्यागजिनमा 1983मा हो। त्यो पनि आसाम आन्दोलनकै समयको एउटा ऊ छ। त्यहाँपछि दरङ कलेजमा हुँदाखेरि स्वरचित कविता हाम्रो नेपाली विभागले त्यो कम्पिटिसन हुन्थ्यो, त्यसमा पनि भाग लिने सिलसिलामा लेख्दै गइयो। यसरी नै त्यहाँपछि देशवार्ताको पनि अवदान छ। देशवार्तामा त्यतिखेर अलिकति आफूलाई सरम लाग्थ्यो, कतिपय कुराले एउटा द्विधाबोध थियो। साहित्यको यस्तो आजको जस्तो यस्तो फस्टाएको साहित्य थिएन त्यतिखेर भन्दा पनि हुन्छ साधारण जनमानसको बिचमा चाहिँ। र त्यतिखेर अलिकति आफूलाई सङ्कोचबोध हुन्थ्यो र मैले छद्मनाममा त्यहाँ लेख्ने गर्थेँ कविता, निबन्ध, कथाहरू। यसरी नै यो चिज बढ्दै गयो। अनि पछि पछि यसले तपाईँहरू जस्तो यसहरू युवा वा हाम्रा वरिष्ठ रुद्र बरालज्यूहरू जस्ता, मोहन सुवेदीज्यूहरू जस्ता अरू धेरै धेरै त्यसरी अरू वरिष्ठ कवि साहित्यिकहरूको संस्पर्शमा आइयो। अनि यो लेख्ने क्रियालाई एउटा क्रियाशील भयो। अरू यसरी नै यो लेखन कार्यमा चुपचाप लागिरहेको।
हजुर, साह्रै पुरानो संस्मृति अहिले हामीले यो भर्खरै सुन्न पायौँ। धेरै धेरै धन्यवाद। अब हामी दुर्गा राई चामलिङज्यू समक्ष जाँदैछौँ। एकजना युवा कवि, डुवर्सको प्रतिनिधि, युवा कवि अनि एकदम सशक्त कवि पनि। कविता लेख्ने प्रेरणा हजुरले कसरी पाउनुभयो त दुर्गा राईज्यू?
डुवर्सको कवि प्रतिनिधि र सशक्त भनिहाल्नु नमिल्ला, म त सिक्ने क्रममा छु, आज झन् धेरै कुरा सिकिरहेको छु। त्यस्तै राधा दिदी हुनुहुन्छ यहाँ, हाम्रो सुरज गजुरेलज्यू जो 40 वर्षदेखिको 40को दशकदेखि लेखिरहनु भएको छ है। म जन्मिनु पूर्व लेख्नु सुरु गर्नुभएको छ है। म त त्यति बेला त जन्मेको पनि थिइनँ रहेछु जो चाहिँ अहिले कुरा आउँदाखेरि। अनि म त सिक्ने क्रममा छु अझै। अनि लेख्ने प्रेरणा त अब विद्यार्थी कालदेखिकै हामी त्यही फटाफुटा कविताहरू, त्यो मुक्तकहरू लेखिरहने, अनि सर पढाउँदा पनि त्यो साहित्यको विधाहरू नेपाली पाठ्यक्रम पढाउँदै गर्दाखेरि सरहरूले भन्नुहुन्थ्यो यसरी पनि कविता लेख्न सकिन्छ है, यसरी नै गाउन सकिन्छ। जस्तै मुनावदन पढाउनु हुँदाखेरि अहिले सम्झिरहेको छु, ठ्याक्कै सम्झिरहेको छु, मलाई पढाउनु हुने हेड सर हुनुहुन्छ प्रदीप गुरुङजी, भारतीय नेपाली साहित्यको वरिष्ठ साहित्यको आख्यानकार प्रदीप गुरुङ सर। उहाँले हामीलाई पढाउनु हुँदाखेरि जुन चाहिँ मुनावदन को लय उहाँले झ्याउरे छन्दमा पढाउनु हुँदाखेरि ती लयहरू कता कता नानीको दिमागमा, नानी दिमागमा भनौँ न, नानी मस्तिष्कमा त्यो पसी जाँदो रहेछ कि। त्यही कुरो बिस्तारै बिस्तारै लेख्दै त्यसलाई नै अनुकरण गर्दै सिक्दै आइरहेको छु र अझै पनि सिकिरहेको छु। सिक्ने क्रममा भावना पुग्ने क्रममा भन्ने त्यति बेला भन्थे हामीलाई, जस्तै तपाईँको कति क्लास 9-10 पढ्दाखेरि, 9-10 पढ्दाखेरि यो त उराउँ ठेउली हो, यति बेला यिनीहरूले बर लिएर लेख्छ, यिनीहरूको केही उमेरको हदसम्म मात्रै लेख्ने हो भन्ने पनि आउँथ्यो। अनि त्यो कुरो हामी सँगसँगै लेख्ने साथीहरू कतिपय राम्रो साहित्यकारहरू बने, कति अलि एक दुईवटा कविताहरू, एक दुईवटा गजलहरू लेख्दा लेख्दै मरेर गए, उहाँहरू लेख्नै छोडेर गए। तर म चाहिँ त्यसैलाई नै केही सिक्ने क्रम त जारी राखिरहेको छु, त्यही सिकिरहेको छु। अनि प्रेरणा त्यसलाई नै भन्नु मिल्ला सायदै। अरू यावत कुरो त छँदैछ, समाज देखेका छौँ, समाज भोगेका छौँ, हाम्रो जातीय चेतना देखेका छौँ, जातीय अस्मिता कुरो देखेका छौँ। त्यसलाई केबाट व्यक्त गर्ने? अब हामी त आन्दोलन त जान सक्दैनौँ, जुन चाहिँ 86को आन्दोलन देख्यौँ न हामीले, यो जुन चाहिँ 2007को आन्दोलन देख्यौँ नि, ती चिजहरूमा अब हामी विद्यार्थी सहज रूपमा हामी आन्दोलन होमिनु नसक्ने विद्यार्थीकाल, त्यसलाई चाहिँ कसरी व्यक्त गर्ने भन्दाखेरि शब्दको माध्यमबाट व्यक्त गर्ने। जस्तै हामी यहाँ डुवर्समा विशेष गरी चियाबारीको समस्याहरू, आर्थिक चपेटको समस्याहरू, त्यो चिजहरूलाई सहज रूपमा हामी गएर कहीँ पनि विरोध गर्नु नसक्दैनौँ कि त्यो चिजहरूलाई चाहिँ आफ्नो भावना कहाँ चाहिँ हामी त्यसलाई प्रस्फुटन गर्ने, कहाँ चाहिँ त्यसलाई व्यक्त गर्ने भन्दा चाहिँ त्यो एउटै माध्यम हो हाम्रो कलम। त्यसैले कलमलाई नि केही जानी नजाने त्यसलाई शब्दहरू थुपार्ने काम मात्रै भइरहेको छ। त्यो शब्द थुपार्ने क्रममा कोही कविता बने, कोही सायद कोही कोही मुक्तक बने होला, कोही कोही कथा पनि बने, कोही कोही यात्रा संस्मरणहरू बने, त्यसरी नै लेख्ने क्रम जारी भएको छ। त्यसलाई नि अब सृजना ठोस यो सृजना हो, यही मेरो पोख्त सृजना हो भनिहाल्नु चाहिँ अझै पनि नमिल्ला, अझै सिक्ने क्रममा जारी छ। त्यसो 40 दशकदेखिको गर्दै आउनु भएको छ। हाम्रो संस्था आज उहाँसँग साक्षात्कार गर्नु पाउँदा पनि यो अनुभूति भइरहेको छ, अझै मैले के सिक्नुपर्ने छ र सशक्त कवि, सशक्त राइटर भनिहाल्नु चाहिँ नमिल्ला भन्ने लागि यति भन्न चाहेँ। हजुर।
एउटा विद्वानले कहिले पनि म विद्वान छु भन्दैन, त्यो विद्वानको परिचय हो भने चाहिँ तपाईँका कविताले बोल्दछ, तपाईँ सशक्त कविताले गराउँदैछ। तपाईँलाई कविता हामीले जब पढ्छौँ, पाठकले जब कविता पढ्छ त्यति बेला कविको निर्धारण गर्छ कतिको सशक्त छ भनेर। र यही क्रममा हामीले पनि पढेर तपाईँलाई सशक्त मानेका हौँ। सिक्ने क्रम जारी रहोस्। सिक्दै गरेको अवस्थामा यतिको कविता हामीले भेटेका छौँ र सिकिसकेपछि कस्ता कविता भेट्छौँ होला भन्ने त्यो पनि अहिले उत्सुकता मनमा बढिरहेको क्षण छ। धेरै धेरै धन्यवाद। र अब हामी आजको बसाइको अन्तिमतर्फ छौँ, लगभग 1 घन्टा पूर्ण भइसकेको छ। सिर्जना सुन्छौँ। पहिला त म दुर्गा राई चामलिङज्यू समक्ष जाँदैछु। यहाँलाई अघि सुरुको बसाइमा यहाँले भन्नुभएको थियो कविता र मुक्तक लिएर बसेको छु भनेर। अब हामी मुक्तक सुनौँ, तपाईँका दुईवटा मुक्तक सुन्छौँ।
एकदमै मुक्तक भन्न चाहे। चाहेर मात्र जिन्दगी सोचे जस्तो कहाँ हुन्छ र, चाहेर मात्र जिन्दगी सोचे जस्तो कहाँ हुन्छ र, धाएर मात्र मन्दिर ईश्वर आफ्नो कहाँ हुन्छ र, धाएर मात्र मन्दिर ईश्वर आफ्नो कहाँ हुन्छ र, सबै नै आफ्नो दिशामा दिशा खोजिरहेछ, सबै नै आफ्नो दिशामा दिशा खोजिरहेछ। एकछिन अलिकति मलाई फेरि सुरु गरेँ, अलिकति यो गडबडी भयो मेरो टेक्निकल कम्प्युटरमा। चाहेर मात्र जिन्दगी सोचे जस्तो कहाँ हुन्छ र, चाहेर मात्र जिन्दगी सोचे जस्तो कहाँ हुन्छ र, धाएर मात्र मन्दिर ईश्वर आफ्नो कहाँ हुन्छ र, सबै नै आफ्नो दिशामा दिशा खोजिरहेछ, सबै नै आफ्नो दिशामा दिशा खोजिरहेछ, पाएर मात्र सम्बन्ध सधैँभरि आफ्नो कहाँ हुन्छ र।
गजब,
अर्को फेरि सुनाउन चाहे। जीवनमा कसैको आगमन होस् या नहोस्, जीवनमा कसैको आगमन होस् या नहोस्, देखेका सपना सबै पुरा होउन् या नहोउन्, बाटो आफ्नो दिशामा निरन्तर अघि बढिरहेछ, बाटो आफ्नै दिशामा निरन्तर अघि बढिरहेछ, मनका सबै चाहना पुरा होउन् या नहोउन्। धन्यवाद।
वाह गजब सर, चोटिलो मुक्तक, दुईवटै मुक्तक एकदम चोटिला। धेरै धेरै धन्यवाद। र अब राधा पाण्डेज्यू समक्ष हामी जाँदैछौँ। राधा पाण्डेज्यू, हामी मुक्तक सुन्ने क्रमलाई जारी राखौँ र तपाईँबाट पनि मुक्तक धेरै सिर्जना हुन्छन्, यो कुरा थाहा लागिसकेको छ। यद्यपि तपाईँसँग यति बेला मुक्तक छ भने हामी मुक्तकै सुनौँ न। म्युट भएको छ, अनम्युट गर्नु होला। राधा पाण्डेज्यू सुन्दै हुनुहुन्छ भने कृपया हजुरको मुक्तक सुन्ने अब।
पुनः पनि धन्यवाद। अब मुक्तकको पालो आएको छ। हामीले गजल सुन्यौँ, कविता सुन्यौँ र अब मुक्तक सुन्दैछौँ र म केही थान मुक्तकहरू सुनाउँछु। मेरो पहिलो मुक्तक छ, अनायासै पहिराएँ, अनायासै पहिराएँ माला स्वयंवरमा, अनायासै पहिराएँ माला स्वयंवरमा, डराएर राता भाथे गाला स्वयंवरमा।
आहा,
मनभित्र हजार थरी उत्सुकता थिए ज्योति भाइ, मनभित्र हजार थरी उत्सुकता थिए, ठिक थिएन तिम्रो पनि चाला स्वयंवरमा।
हजुर,
अब अर्को, बैरी भयो मुटुभित्र सजाएको माया, बैरी भयो मुटुभित्र सजाएको माया, टाढा टाढा हुँदै गएको लगाएको माया। राम्रो मुखले सोधे पनि, राम्रो मुखले सोधे पनि कटु जवाफ आयो, खै के भयो हिजो आज हिजोसम्म लजाएको माया। अर्को छ, आशा अनि उमङ्गले, आशा अनि उमङ्गले जिउन सिकाउँछ मान्छेलाई, आशा अनि उमङ्गले जिउन सिकाउँछ, च्यातिएको मुटु पनि सिउन सिकाउँछ। सम्हालेर राख भिडमा तिमी, सम्हालेर राख भिडमा आफूलाई सधैँ, होइन भने कुसङ्गतले पिउन सिकाउँछ। एउटा अन्तिम भन्छु।
हजुर,
दुःख लाग्छ भत्किएको मन सधैँ टाल्दा, दुःख लाग्छ भत्किएको मन सधैँ टाल्दा, जलन हुन्छ हृदयमा पिरको आगो बाल्दा। मन खिन्न भएको छ मेरो, मन खिन्न भएको छ हिजो आज त्यसै, छैन खुसी प्रिय मान्छे घृणा लाग्न थाल्दा। यति नै मुक्तक सुनाए यहाँ।
सुन्दर सुन्दर मुक्तक, साह्रै चोटिला पनि मुक्तक, मुक्तक लेखन कलम यसरी निरन्तरता चलिरहोस्, निरन्तर चलिरहोस्, यो कामना हाम्रो। हामी अन्तिम सिर्जना सुरज गजुरेलज्यूबाट सुन्नेछौँ।
हजुर, म यो कविता वाचन गर्न अघि ज्योतिज्यूको अघिको प्रश्नको सिलसिलामा अरू दुईटा कुरा थप्न चाहन्छु, नभए मलाई ऋण लाग्छ।
हजुर हजुर
यो साहित्यिक उसमा ऊर्जा थप्ने काम, मेरो साहित्यिक अनुरागप्रति अरू थप ऊर्जा दिने काममा दरङ कलेजमा छँदाखेरि Jayanarayan Luitel sir, professor Durga Ghimire sir र पछिल्लो समयमा क्षमानन्द मिश्र सरको पनि अवदान थियो।
हजुर
अनि उसै गरी अर्को एउटा पछिल्लो समयमा हाम्रो तेलीगाउँ, बडगाउँ त्यो भेगमा भानु जयन्ती मनाउने जुन चलन थियो, अनि दसैँमा हामीहरू कविता प्रतियोगिता र नाटक खेल्ने त्यो खालको उसमा पनि त्यसले गर्दा पनि यो सृजनामा मलाई केटलिस्टको काम गरेको थियो, सृजनामा त्यसले मलाई उत्साह दिएको थियो। यी दुईटा कुरा भनेर म यो कविता एउटा वाचन गर्न जाँदैछु। यो कविता जीवनको तिनवटा पाटालाई, तिनवटा फेजलाई मैले एकै ठाउँमा तिनवटा चेप्टरमा भनौँ न, त्यसरी यहाँ बयान गर्न खोजेको छु छोटो तरिकाले।
हजुर।
जीवनको क्यानभासमा तीन स्केच, कविताको शीर्षक जीवनको क्यानभासमा तीन स्केच। बिहानी, रक्तिम ब्रह्म मुहुर्तमा देखेको त्यो सौन्दर्य, रक्तिम ब्रह्म मुहुर्तमा देखेको त्यो सौन्दर्य कयौँ वर्ष भयो न उज्यालो न अँध्यारो अपरूप सृष्टिको। रक्तिम ब्रह्म मुहुर्तमा देखेको त्यो सौन्दर्य कयौँ वर्ष भयो न उज्यालो न अँध्यारो अपरूप सृष्टिको। दुई रेखी आँखी भौँ एक टुक्रा ओठ थियो। दिउँसो। अब यो दोस्रो पाटो। क्यारम बोर्डको गोटी जस्तो, क्यारम बोर्डको गुटी जस्तो कहिले यता कहिले उता, क्यारम बोर्डको गोटी जस्तो कहिले यता कहिले उता, बोर्डको परिधिभित्र जीवन अस्तव्यस्त जतातता। क्यारम बोर्डको गोटी जस्तो कहिले यता कहिले उता, बोर्डको परिधिभित्र जीवन अस्तव्यस्त जतातता। चखेवाको आकाश चुम्बन फगत, चखेवाको आकाश चुम्बन फगत देखावटी प्रगतिको शिखर झैँ हो। अब तेस्रो पाटो बेलुकी। सम्झनामै रहिरह्यो, सम्झनामै रहिरह्यो यौवनको हरियो रहरियो, सम्झनामै रहिरह्यो यौवनको हरियो रहरियो, बिर्सनु कि सम्झनु अब अनुपम जीवन पल त्यो। सम्झनामै रहिरह्यो यौवनको हरियो रहरियो, बिर्सनु कि सम्झनु अब अनुपम जीवन पल त्यो। आजको सुख स्मृति, आजको सुख स्मृति साँझ पखको सुनौलो दर्शन। अस्तु, दुई रेखी आँखी भौँ एक टुक्रा ओठ थियो। धन्यवाद।
गजब गजबको कविता। जीवनका तीनवटा पाटा, बाल्यावस्था, युवावस्था र वृद्धावस्थालाई छर्लङ्गै एकदमै किञ्चित बिम्ब पनि छ कवितामा। सुन्दर कविता, धेरै सशक्त कविता। दर्शकवृन्द, हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ। तिनजना सायद आजका हाम्रो अतिथिबाट हामीले सिर्जना सुन्यौँ, केही भलाकुसारी गऱ्यौँ। जाँदा जाँदै तिनैजनाबाट मलाई एउटा वाक्यमा छोटकरीमा तिनैजनाबाट म जान्न चाहन्छु, विगत समयमा इन्द्रेणी प्रकाशनले गरिआएको काममा सुरज गजुरेलज्यू हजुरले कसरी हेर्नुहुन्छ इन्द्रेणी प्रकाशनलाई छोटकरीमा?
इन्द्रेणी प्रकाशनको यो जुन हामीहरूले आजसम्म देखिआएका छौँ, यसले एउटा नयाँ आयामको सृष्टि गरेको छ।
हजुर,
आउँदो समयमा अब साहित्यको बारेमा चर्चा हुँदा यसले एउटा आयामको नाम लिनेछ, इन्द्रेणी आयाम या यस्तै केही नाम दिएर, किनकि युवा साहित्यिकहरूलाई सुरुमा त असम भेगकालाई मात्रै समेटेको जस्तो लाग्थ्यो, तर अहिले त यो सर्वव्यापी हुँदैछ र युवा साहित्यिक विशेष गरेर अनि हामी जस्तालाई पनि यसले धेरै अनुप्रेरणा र आड दिएको छ र यो समयमा एउटा यो माइलको खुट्टा यसले यहाँ स्थापित गरेर जानेछ। र मेरो तर्फबाट हृदयको भित्रदेखिबाट यो इन्द्रेणी परिवार र यसको प्रयासलाई म शुभकामना र मेरो एउटा अभिनन्दन ज्ञापन गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। र दुर्गा चाम्लिङज्यू, दुर्गा राई चाम्लिङज्यू, इन्द्रेणी प्रकाशनलाई हजुरले कसरी हेर्नुहुन्छ? इन्द्रेणी प्रकाशनको गतिविधिलाई तपाईँले कतिको थाहा छ छैन, तापनि थाहा छ भने कसरी हेर्नुहुन्छ त छोटकरीमा?
हजुर, यो इन्द्रेणी प्रकाशनको लाइभ चाहिँ मैले हेरेको थिइनँ नढाँटी भन्दाखेरि है। यो जुन चाहिँ तर प्रकाशनसँग म जडित थिएँ।
हजुर
जस्तो असममा एउटा गुवाहाटीमा कार्यक्रम थियो, त्यो कार्यक्रम पहिलो सायद इन्द्रेणी प्रकाशनको पहिलो कार्यक्रम हुनसक्छ, राष्ट्रिय स्तरको कवि गोष्ठी।
हजुर,
त्यो कवि गोष्ठीमा म पनि सहभागिता जनाउने मेरो पनि अवसर पाएको थिएँ र इन्द्रेणी पत्रिका या त पुस्तकमा मेरो पनि एउटा कविता समावेश गर्ने मैले सौभाग्य पाएको थिएँ।
कवि दुई दिवसीय
त्यसोले पनि इन्द्रेणी प्रकाशनको जुन चाहिँ अहिले कार्य भइरहेको छ, यो एकदम सराहनीय र स्तरीय कार्यक्रम, स्तरीय पहल भइरहेको हामीलाई महसुस भयो।
हजुर
आज जुन चाहिँ तपाईँहरूले जोड्नुभयो, आज हाम्रो दुईटा तिनवटा स्टेटकोलाई जोड्नुभयो, तर यो ग्लोबल्ली नेपाली साहित्यलाई ग्लोबल्ली तपाईँले सम्प्रेषण गर्ने एउटा अवसर दिनुभयो नि, यो इन्द्रेणी प्रकाशनको एउटा के भन्नु यो अौभाग्य, यो इन्द्रेणी प्रकाशनको एउटा के भन्नु सराहनीय कार्य हो भन्न चाहे। र आगामी दिनमा पनि इन्द्रेणी प्रकाशन यस्तै प्रकारको कार्यहरू, कार्यक्रमहरू, प्रकाशनहरू गर्दै जाओस् र हाम्रो डुवर्सबाट पनि हामी सहभागिता जनाउनु पाऊँ, डुवर्सलाई पनि त्यहाँसम्म पुर्याउनु तपाईँहरूले जुन चाहिँ मौका दिनु, त्यसको लागि एकदमै आभार व्यक्त त गर्दै गर्छु। तर पनि साथसाथमा आज सिक्किमको स्रष्टा, असमको स्रष्टा भनौँ, भारतीय नेपाली स्रष्टाहरूलाई नि तपाईँ एउटा मुस्टामा एउटा ठाउँमा ल्याएर जुन चाहिँ कार्य गरिरहनु भएको छ, यसको लागि त एकदम वा सेल्युट दिन चाहन्छु होइन तपाईँहरूलाई। र आगामी दिन यस्तै कामहरू भइरहोस्, हाम्रो एकदमै डुवर्स भेगबाट पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना बधाई दिन चाहेँ। हजुर, धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब राधा पाण्डेज्यू, तपाईँले इन्द्रेणी प्रकाशनलाई कस्तो नजरले हेर्नुहुन्छ त? विगतका क्रियाकलाप देखेर हजुरलाई कस्तो के अनुभव हुन्छ, छोटकरीमा भनिदिनुहोस् न। हामी राधा पाण्डेज्यू समक्ष छौँ। यो आजको कार्यक्रमको अन्तिम जिज्ञासा राधा पाण्डेज्यू, तपाईँ समक्ष यो रह्यो कुरा छोटकरीमा।
सबैजनाले हाम्रा दुवै स्रष्टाहरूले जे भन्नुभयो त्यसमा मेरो एकदम सहमति, मैले पनि त्यही नै भन्न चाहेँ। र अर्को कुरा के भन्न चाहेँ भने यो इन्द्रेणी प्रकाशनले चाहिँ एउटा छरिएर रहेका जति पनि हामी नेपाली भाषी साहित्यकारहरू छौँ त्यसलाई चाहिँ एउटा मञ्च तयार गरेको छ। र यो म त भन्छु विश्वभरि छरिएर रहेका नेपाली भाषीहरूलाई समेट्न सकोस् र एउटा यो मञ्चमा खडा गर्न सकोस्। अनि विशेष गरी एउटा जति पनि नयाँ सर्जकहरू हुनुहुन्छ, युवा, विशेष गरी युवा र नयाँ कलमकारहरूलाई आफ्नो यो स्थानमा उसले इन्द्रेणी प्रकाशनले समेट्न सकोस्। के छ भने हामी भनेको कस्तो यताउता यताउता गएर हामीले मञ्चतिर पनि कार्यक्रम गइरहने अनि त्यहाँ सहभागी भइरहन पाउने एउटा यो संयोग छ भने जति पनि नव छन् अनि विशेष गरी भन्नुपर्दा यसले चाहिँ जति पनि पिछडिएका छन्, ओझेलमा परेका साहित्यकारहरूलाई यसरी मञ्च दियोस्। म चाहिँ इन्द्रेणी प्रकाशनको यो जुन कार्यक्रम छ यो चाहिँ नियमित दर्शक श्रोता हुने भन्न चाहन्छु। मैले प्रत्यक्ष प्रसारणका बेलामा हेर्न पाइनँ भने पनि म रेकर्डमा भए पनि त्यो गएर हेरेकी हुन्छु। म एकदम आभारी छु यो इन्द्रेणी प्रकाशनप्रति र सम्पूर्ण टिमप्रति, अझै उन्नति प्रगति गर्दै जाओस् भन्न चाहेँ।
हजुर, तपाईँहरूको आशीर्वाद सदैव हामीमा यसरी नै रहोस्, यो हामी कामना गर्दछौँ। र दर्शकवृन्द, हामी कार्यक्रमको एकदम अन्त्यमा छौँ। कार्यक्रम लगभग सिद्धिसकेको छ, 1 घन्टाको समय थियो, आज हामी 5 मिनट माथि नाघिसकेका छौँ। जे होस्, आजका हाम्रा अतिथिहरूलाई हामीले जसरी निम्तो गरेका थियौँ, उहाँहरू आफ्नो बहुमूल्य समय निकालेर यसरी हामी बिच समय दिनुभएको छ। यस सुखद अवसरमा हामी जम्मै अतिथिलाई इन्द्रेणी प्रकाशन असमको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। र जति पनि दर्शकवृन्दले हामीसँग जुटेर यति लामो समयसम्म हामीलाई समय दिनुभयो, कार्यक्रम दिनुभयो, जम्मै दर्शकवृन्दमा पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दै भर्खरै इन्द्रेणी प्रकाशन असमले घोषणा गरेको तारापति उपाध्याय निबन्ध पुरस्कार आउँदो 26 जुलाईको दिन इन्द्रेणी प्रकाशनको मुख्य कार्यालय बरसोला सोनितपुरमा भव्य रूपले पालन गर्न हामी जाँदैछौँ। सो पुरस्कार सिक्किमेली निबन्धकार प्रवीण खालिङज्यूलाई हामी प्रदान गर्दैछौँ। उहाँले आफ्नो चियागफ निबन्धको लागि यो पुरस्कार हासिल गर्नुभएको छ। यस सुखद अवसरमा हामी उहाँलाई पनि शुभकामना व्यक्त गर्दै 26 तारिकको कार्यक्रममा हामी जम्मै दर्शकवृन्दलाई पनि त्यहाँ कार्यक्रममा उपस्थित भइदिन आग्रह गर्दछौँ। र भोलि भानु जयन्तीको सुखद उपलक्ष्य अवसरमा हामी कार्यक्रमबाट बिदाई माग्नुभन्दा पूर्व म भानुभक्त आचार्यलाई सम्झँदै उहाँको घाँसी कविता एकपटक वाचन गर्न मलाई मन लाग्यो, किनभने यो घाँसी कविताले उहाँलाई श्रद्धासुमन अर्पण गर्न सकौँ। घाँसी कविता, चर्चित कविता मलाई वाचन गरेर सुनाउन मन लाग्यो। कविता यस्तो थियो। भर जन्म घाँसतिर मन दी धन कमायो, नामकै रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सत्तल पाटीकै छन्, जो धन र चिजहरू नै छन् घरभित्र नै छन्। त्यो घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बाँच्नु नराखी कीर्ति। यही घाँसी कविता वाचन गर्दै भानुभक्त आचार्यप्रति सश्रद्ध प्रणाम ज्ञापन गर्दै हाम्रो फेरि आउँदो साता ठ्याक शनिबार हामी फेरि यसरी नै कार्यक्रममा भेट्नेछौँ। यो वाचा गर्दै आजको कार्यक्रम यही सकिएको घोषणा गर्दछु। हवस् त, धन्यवाद, शुभरात्रि।